Everyone, it's me Asmi and you're watching Mongolian Kiran vlog, and today I'm here at Gokarna Jungle Forest. अनि today we are moving to Tarebhir. यो मेरो पहिलोचोटि हो म त्यहाँ जाँदैछु, किनभने योभन्दा अगाडि चाहिँ म यहाँ माथिको जङ्गलसम्म मात्रै गएको थिएँ। एन्ड त्यो I love Tarebhir नै लेखेको छ अरे क्या, त्यहाँ चाहिँ म गएको छुइनँ। And today why we are going भन्दा चाहिँ त्यहाँ चाहिँ लट अफ रोडोडेन्ड्रन फुलेको छ अरे। So we are moving there to see rhododendron. यहाँ माथि जङ्गल जाने यो रोड कहिल्यै बनाइन सक्ने रहेछ क्या, हेर्नु नि माटो र अम्मो। All together today we are सातजना छौँ। तिनजना अगाडि हिँड्दैछ, म यहाँ छु, दुईजना खै कता छ थाहा छैन। सङ्गीतालाई चाहिँ गोकर्ण भनेको तारेभिर नै स्कुटीमा पुगिसकेछ, त्यही भएर it's okay. अब त्यहीँ गएर भेट हुन्छौँ। एन्ड टुडे मेरो भोइस चाहिँ कस्तो भइरहेको होला है, रुगा लागिरहेको छ क्या। अनि आजको वेदर चाहिँ यस्तो दामी छ नि, I just love यस्तो काइन्ड अफको वेदरहरू के। नो सन नो साइन। यिनीहरूको हिँडाइ भएन हौ, यिनीहरूको हिँडाइ भएन। क्याटवक हिँडिरहेको छ यार हाइकिङ आएको मान्छेहरू, के भएको यिनीहरू? ल कृति,
हेलो।
हिमानी।
मेरो मुडै छैन भोक लागेर।
उहाँ चाहिँ छेमा, ऊ सङ्गीताको बहिनी, मेरो नन्द, ऊ अर्को ऊ फतौरी अगाडि जाँदो रहेछ। हेर्दा हेर्दा नि हेर्दैन त है नन्द खालहरू। छ्या, यति हिँड्दा नै सास बढिसक्यो, थुक्का राइस। त्यही भएर बल्ल बल्ल भेट्यौँ यहाँ सबैजना।
सबैजना भेट भएपछि हामीले हाम्रो यात्रा अगाडि बढायौँ। लेट भए पनि एनर्जी भने फुल थियो। एकअर्काको हात समात्दै, हाँस्दै, नाच्दै, कहिले उकालो, कहिले ओह्रालो अनि कहिले स्ट्रेट बाटो हुँदै हामी हाम्रो हाइकिङ जर्नी अगाडि बढाइरहेका थियौँ। बाटोभरि नेचर, फ्रेस एयर अनि ब्युटिफुल भ्यूले गर्दा हाइकिङ अझै रमाइलो भइरहेको थियो। केही समय हिँडेपछि थकाइ मेटाउन हामीले फेन्टाको सहारा लियौँ अनि फेन्टालाई साथ दिनका लागि भोटे माम पनि रेडी गऱ्यौँ।
हिमानी कस्तो राम्रो देखिरहेको छ।
लिनुहोस्, लिनु न।
कान्छीले बनाएको होइन त? कान्छी चाहिँ जस कुकमा खतरा छ है। सङ्गीता त भ्याउँदैन, हामी पनि भ्याउँदैनौँ। खानुमा चाहिँ त्यस नै भन्नुहुन्न, खुसी लाग्छ मलाई।
खाइहाल्नुपर्छ। ढिलो गर्नु हुँदैन।
हाम्रो चोङमा फुल प्रिपेयर मार्नु भएछ।
धरि नल्याएको मैले।
चस्मा, टाउको दुख्छ भनेर के ल्याउनु भएको छ? अनि लिपस्टिक जान्छ भनेर।
यहाँ मुखको नझर्ने लिपस्टिक।
ए, उसले झन् सनस्क्रिन सब बोकेर आएर रहेछ।
दिलले उहाँ सुत्न भनेर फेर्ने कपडा ल्यायो।
हाम्रो चाहिँ अर्को साथी पनि छ क्या, ऊ चाहिँ उता पुगिसक्यो, कल गर्दैछ।
हिँडिरहेको भन्नु, बस्नु नभन्नु फेरि।
Hello.
त्यहाँ गरौँ त।
We are on our way. हामीले खाइसक्यौँ एक लोट फ्राई राइस। सभ्य नागरिक तरिकाले चाहिँ हामी चाहिँ सबै प्याक गरेर उयो राइट प्लेसमै छोड्छौँ। म यो यहीँ छोडिदिन्छु। यो यता कस्तो डस्टबिनहरू पनि राखिदिनु पर्ने हो क्या साइड साइडमा, तर डस्टबिनहरू छैन। ए, उहाँ पर रहेछ। Yes, I found it. म चाहिँ डस्टबिनमा नै फ्याँक्न चाहन्छु, किनभने मलाई जहाँ पनि त यसरी मेस गरेको चाहिँ बिल्कुल मन पर्दैन क्या। यस्तो सबैजनाले चाहिँ युज गरेर राइट ठाउँमा राख्यो भने चाहिँ फोहोर हुँदैन के, त्यही भएर। सो यस, अब हामीले फेरि अगाडि कन्टिन्यू गर्छौँ। आजको वेदर त्यस्तो दामी छ नि होइन, perfect weather for working, walking. छ्या, मेरो आज के अरे यो टङ यति धेरै स्लिप भइरहेछ नि, मलाई एकदम गाह्रो भइरहेछ क्या बोल्नुको लागि, किनभने चाहिँ यो रुगा लागेकोले एकदम मेरो टोन पनि चेन्ज भएको छ, अनि प्लस म यो बोल्छु भनेको चाहिँ मजाले निस्किरहेको छैन क्या, त्यसको लागि I'm so sorry for that. बाटो हेर्नु नि, आम्मामा, भिरलो बाटो समथिङ के के छ नि, सेम लाइक that. इ वाइट कस्तो मजाको है आम्मा, हेर्नु नि, डर लाग्यो बे। ओ my God, यहाँदेखि उता भिर रहेछ, कुना कुना चेप्नु परिहाल्यो नि बे। अनि यस, यहाँ अलिकति बिस्तारो जाने हो कि आतुर छैन, किनकि छिटो गरेर करङ भाँचिनुभन्दा I'll go slowly. अनि यस, कस्तो।
डरलाग्दो बाटो रहेछ यता। यता म आएको छैन क्या, म परसम्म मात्रै आएको। This my first time. Feeling good. घाम अलिअलि लाग्नु खोज्दैछ, घाम नलाग्दा पनि के हुँदैन। We will not get upset.
ओह्रालो उकालो त नहुनुपर्ने।
हाइकिङको हाइकिङको प्लान कसको अरे? हाइकिङको प्लान उहाँको सबैभन्दा अन्तिम पनि उहाँमा हुनेछ। त्यो चाहिँ यतिको कन्फिडेन्ट। तिम्रो खोइ जुस?
खाइसकेर झोलामा हालिदिउँ।
ए, यताको बाटोहरूतिर कस्तो ढुङ्गै ढुङ्गै, कत्रो कत्रो, खोलाको नजिक आए जस्तै। त्यसो हाम्रो कहाँ तिम्रो कति टाइम अरे?
यहाँ घाँटी नै मेरो 4-5 ताली भयो होला। यहाँ चाहिँ
हाम्रो आजको गाइड चाहिँ है भूगोल हाम्रो लाली गुराँस भेट्नुभयो।
खै लाली गुराँस? खै खै फुल्न लागेको हो त यसलाई
ओहो, रुखमै देखेँ यार म, खोइ फोटो खिच्छु यार। ऊ
तलतिर हो, तलतिर।
नटिप्नु, यसलाई पाप लाग्छ यसलाई त।
तलतिर
उही, म देखेँ, छक्क परेँ त्यो फुल।
यो त फुलेको त होइन त, यो त कपिला लागेको हो यो त।
यही भए पनि लान्छु अब। चित्त बुझाउनु।
हामी चाहिँ उहाँ जाऊँ भनेर आएको है। ऊ we love Tarebhir. अनि हामी चाहिँ यता पारी छौँ, उवारी छ, अनि सङ्गीता पनि त्यहीँ बसिरहेछ कि।
लामो।
त्यही भएर दिदी आज कट्टु लाएर आउनु थालेको रहेछ, थाहा भएन मलाई अहिले।
अँ क्या ओइ लड्छ है त्यो हाँगाहरू सानो हुन्छ।
भेट्दिनौ त्यो तर। लुच्किँदैन नै।
ओइ ओइ, गीत बज्यो यार सङ्गीताले होला।
दिदी बिस्तारै तलतिर पुग्यो भने त को लिन जाने?
तिमी लिन जाने हो नि अनि। फलाइ है।
या सिमानी, हिमानी झऱ्यो भने चाहिँ फेरि ओइ हिमानी त कडा छ है के हो।
चढ्नु चढिहाल्छ माथि, फेरि उत्रिनु कसरी?
ओहो हो, फ्याँक्देऊ फुत
भुइँमा झऱ्यौ?
छैन, तपाईँ आउने बेलामा अब सँगै लिएर आउनु।
भुइँमा छैन।
माथि त्यसको हातको माथि छ, तपाईँको हातको माथि, अर्को हातको, खै अर्को हातको उता। यो यो त यत्रो छ त अन्त।
उही दिदी नाइकी डर लाग्यो नै।
लु भयो भयो।
ओइ हिमानी कडा रहेछ यार। रुखमा म चढ्छु चढ्छु भन्दै रहेछ, हो रहेछ।
जुम गरेर गर्नु नि।
हिन्स प्रुफ भयो, हिन्स प्रुफ भयो।
थाहा थियो कि मलाई दिदी चढ्छ भनेर।
ए यो यहाँ त भुइँमा पो गएछ त अन्त।
केही हुँदैन। ओए झर्दा कसरी झर्छ अब? ए केटी कडा रहेछ।
ओए दिदी उहाँ टेक्नु त तलतिर चाहिँ, तलतिर चाहिँ।
होइन त्यो हाँगा सानो छ है।
अँ त्यहाँ त भेटिन्न कि तलतिर चाहिँ। ए दिदी तलतिर खुट्टा रोप्यो नै, तल चाहिँ टेक्नु त।
यसमा
के भन्नु तल चाहिँ
चढ्ने एकजना, सिकाउने एकजना, हाम फाल्ने एकजना भने जस्तो भयो यार।
आम्मा बिचरा यार। ऊ तल यति
म एउटा खान्छु है, टेस्ट गर्छु।
खानु पनि मिल्छ?
आमा खान्छ त यो त, हाम्रो त
उसले त त्यही टेस्ट गर्छ अरे हौ।
ए हो, खाने त नि यो त नि औषधिहरू चढ्छ।
घर त पुरै खान्छौँ त।
लु कस्तो रहेछ टेस्ट?
रसै छैन। कति मिठो हुन्छ है, कति रसिलो हुन्छ है।
अब छोङमालाई भक्कु टिप्दियो लु।
Thank you चाहिँ भन्नु पर्दैन है।
गरेकै छुइनँ।
ए मलाई टिपिदिएको लु लाने होइन के, त्यसरी भक्कको
अन्त लु छोङमा,
धन्यवाद।
मात्रै हो।
छोङमा मक्ख यत्रो बिहान कहाँ लान्छ?
यो पानी म त लाने पो होला भनेको। नलाने नानी? मैले लान्न।
लान्न, माथितिर भेटिला नि।
चस्मा लगाएर
छोङमा जस मक्ख हुनुहुन्छ।
एउटा चाहिँ खाम त।
यो छानामाथि ढुङ्गा लागेको देखेर चाहिँ मलाई पहिलाको याद आयो। हाम्रो घर पनि यस्तै थियो छोङमा, ढुङ्गा राख्थ्यो क्या छानामाथि। एक जमानामा चाहिँ त्यो पराल राखेको थियो, पराल कि के हुन्छ नि, अनि छाना राखेको थियो काँटी नठुकिकन, अनि के भन्छ ब्याम्बोले बाँधेको थियो। टाइम चेन्ज। पहिला पहिला यता त कुखुराहरू पनि कति धेरै रहेछ हौ, स्याल आउँदैन है क्या हौ। दाउराहरू पनि कति धेरै सुकेको। म नि यस्तै खोज्थेँ हौ पहिला, झिलिमिली खोज्नु मजा लाग्थ्यो। अनि मम्मीलाई ल्याइदिन्थेँ, अनि मम्मी खुसी हुन्थ्यो। अनि त्यही भएर म खोजेर आउँथेँ क्या जहिले। घरहरू हेर्नु नि चिटिक्कको सानो घर लिपेर चिटिक्क बनायो
Is our destination. तर हामीले we love पनि देखेनौँ, एकैचोटि हामीले भिड मात्रै देख्यौँ। यो भिडसँगै यो भिड देख्यौँ। Me guys with ugly hair, ugly face and this is ugly me. तर राम्रै देखिएछ।
है।
गइसक्यो है लु।
बिचरा हाम्रो छेउमा आज धेरै थाक्नुभयो। अनि चना पनि आएको छ यहाँ, चना आलु।
माइजू
अनि हाम्रो छ यहाँ कुरकुरेको ग्रुप, कफी लभरहरूले खाँदैछ कफी।
वेट गाइज,
सङ्गीत आउँदैछ।
कस्तो राम्रो भएर आएको त नि हाइकिङमा पनि।
हाइकिङमा आएको त ऊ स्कुटीमा आइरहेछ।
हेर्नु न यहाँ।
यहाँ हाम्रो कोकहरू रहेछ। लुगाको हालत त्यस्तो छ है। This is call hiking हो नि त।
यस, एक्ज्याक्टली।
तिमी हाइकिङ आएको मान्छे यार, स्कुटीमा आएर हुन्छ?
मलाई के थाहा?
हेलो, त्यस्तो गर्न पाउन्न है यो त।
कस्तो खालको केटी छ।
मलाई त कस्तो लाग्यो भन्दा तिमीहरू यहाँ आउने होला अनि यहाँबाट होला नि त हाइकिङ गर्ने त अनि।
यहाँदेखि उहाँ चाहिँ के हाइकिङ गर्नु?
यहाँबाट अरे उहाँ माथिसम्म जान्छ मान्छेहरू।
तै।
हेलो, इन्फर्मेसन कम पुग्यो क्या जस्तो लाग्यो है मलाई चाहिँ अब चाहिँ।
बोल्नु पर्छ।
ठिक छु।
थाक्यो है।
भेटघाट हुँदैछ भर्खरै।
जुत्ताको हालत देख्दा थाहा हुन्छ।
हेलो सङ्गीता।
हेलो। अनि तपाईँलाई आज खोज्दा खोज्दा
छेमा हो मेरो,
नमस्ते।
सङ्गीताको बहिनी।
म त अघि आइसकेँ नि।
बल्ल बल्ल गेट टुगेदर भयो। आम्मामा, कल गर्दा गर्दा हो। अब बसेर एकछिन खाने हो, रमाइलो गर्ने हो।
अनि माथि त जानुपर्छ नि, के मतलब भयो?
हामी कहाँदेखि आएको अहिले?
वा, माथि जानुपर्ने।
हामी कहाँदेखि आएको? ऊ कृतिको अनुहार हेर त्यहाँ, ऊ खाएकै।
नै नखाने, खान्छु एकछिन रुक्नु है त।
हेर अनुहार त्यहाँ खाएको कृति गलेर हैरान छ नि त। चटपटे पार्टी हुँदैछ अहिले चाहिँ। अनि हाम्रो चाहिँ चम्ची हुनेले चम्चीले खाँदैछ, चम्ची नहुनेले हात डुबाएर देखाउँदा।
हात त फेरि सबैको छ है।
हातले खाँदैछ। तिमी एक्लै आएको होइन कि बोयफ्रेन्ड लिएर आयो?
आउँछ, एक्लै आएको नि।
बोयफ्रेन्ड पनि आएछ।
सङ्गीता अहिले जानु ल यताबाट, पसल खोल्नु ढिलो हुन्छ। हामी चाहिँ उताबाट भेडा बाख्रा जस्तो लडी बढी गर्दै आउनुपर्छ।
ल, हामीले यहाँबाट अब हामी निस्किनु लागेको। खानासाना खाना त के भन्नु र, चटपटे खायौँ। अब यहाँदेखि हामी निस्किने किनभने लेट भइसक्यो। यहाँ नै अलरेडी कति भइसक्यो भने you can see it's 3:48 क्या। हामीलाई पुग्दा ओर्दा रात पर्छ, त्यही भएर अब हामी यहाँदेखि निस्क्यौँ। ल ल, बाई। तिनीहरू चाहिँ बाइकहरूदेखि गयो, ए स्कुटीदेखि।
अनि छिटो आउनु भयो नि त।
सङ्गीताले सङ्गीतालाई लिनु आएको, त्यतिको लागि आयो। अब हामी यहाँदेखि निस्क्यौँ। तारे भिर हामी माथि आउनु सकेनौँ, त्यसको लागि we are so sorry to say, but यहाँदेखि हामी बाई बाई भन्न चाहन्छौँ। बाई बाई तारे भिर, तारे भिर।
Bye bye.
Bye bye to this तारे भिर। आजको भ्लग यति नै होला। आजको भ्लग एकदम सर्ट एन्ड स्विट हुन्छ। यति नै हो, रात पनि पऱ्यो। Now I need to say goodbye to all of you. See you next video. Till tata, bye bye.